धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण केन्द्रीय लिडरहरू, शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, शाखाबाट आउनुभएका लिडरहरू जति पनि हुनुहुन्छ, यहाँहरू सबैलाई म शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर हामी सबैको हिजोको दिनमा परमेश्वर, हे परमात्मा, हे ईश्वर भन्थ्यौँ, हे प्रभु भन्थ्यौँ, तर उहाँसँग के नाता, के सम्बन्ध, के के फाइदा छ हामीले बुझेकै थिएनौँ। जस्तै अघि सर हजुरले भन्नुभयो नि, गँगटो उसको लागि नै त्यो पानीको छाला आएको थियो, उसलाई बचाउनलाई, उसलाई जोगाउनलाई त्यो काम भएको थियो, तर उसले उल्टो बुझ्थ्यो। त्यस्तै हाम्रो लागि हाम्रो परमेश्वरले भलाइको काम गर्नुभएको थियो, तर हामीले उल्टो बुझेर बसेका थियौँ, हैन? धर्मका कुरा अनि हाम्रै लागि भलाइको काम गर्ने, दिनरात भलो सोचेर बस्ने, दिनरात मेरो सन्तान कठिनाइबाट बचुन्, सङ्कष्टमा नपरुन्, सही बुद्धिलाई प्रयोग गरून्, सही ज्ञानलाई जानुन्, सत्यतालाई बुझुन्, उहाँको इच्छा थियो। त हामीले त्यो कुरा बुझ्ने थिएनौँ। हामीले परमात्मा परम ईश्वर भनेपछि त ऊ फलानाको भनेर तरक तरक तर्किहाल्थ्यौँ, किनकि हाम्रो बुझाइ फरक थियो, किनकि हाम्रो डाइरेक्सन, हाम्रो शिक्षा, हाम्रो टिचिङै के थियो, फरक थियो। हामीमा त्यो बुझ्ने मन थिएन। त जब समयको उपरान्तमा समय बित्दै जाँदा, समय बित्दै जाँदा परमेश्वरले के गर्नुभयो त? आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो, ताकि उहाँको द्वारा परमेश्वरको शुभ सन्देश, राम्रा सन्देश, अहिले हामीले सुनिरहेका छौँ यी राम्रा सन्देश, सही उपदेशहरू, सही टिचिङहरू, सही तरिकाहरू। जब परमात्माले हाम्रा गुरु येशू मसीहलाई यो धरतीमा पठाउनु भयो, तब गुरु येशू मसीहले के गर्नुभयो त? परमेश्वरको त्यो सत्यतालाई प्रकट गरिदिनु भयो। यो सत्यतालाई प्रकट गर्ने अरू कोही पनि हुनुहुन्थेन, सबै आफ्नो क्रेडिट आफै लिएर बस्नु भएको थियो, आफ्नो श्रेय, आफ्नो जस आफै लिएर बस्नु भएको थियो। मैले गर्दा भयो, मैले दिएर भयो, मैले यो गरेको त्यो कारण तिमी यो भयो, हैन? सबै क्रेडिट आफू लिएर बस्नुहुन्थ्यो। तर हाम्रा गुरु येशू मसीहले के गर्नुभयो? आफ्नो जीवनै हाम्रो लागि दिनुभयो। अनि पापमय स्वभाव, पापले ढकमक्क ढाकेर रोगले ग्रसित भएको शरीर, हाम्रा सोच पनि बिरामी थियो, मन पनि बिरामी थियो, हाम्रा शब्द भाषा बोली पनि बिरामी थियो, विचारहरू पनि बिरामी थियो। त्यो सबै बिरामीहरूलाई निको होस् भनेर गुरुले के गर्नुभयो? आफ्नो शरीरमा बिना गल्ती, बिना दोष चोट सहनुभयो। मैले सहेको चोटको कारण मेरो बच्चाले उपकार पाउन्, मेरो बच्चाले जीवन पाउन्, मतलब परमेश्वरको सन्तानले उपकार पाउन्, भलाइको जीवन पाउन् भनेर हाम्रा गुरुले हाम्रो लागि हामी जन्मिनुभन्दा पनि पहिल्यै, हामी यो संसारमा, यो धरतीमा आउनुभन्दा पनि पहिल्यै त्यो बलिदान दिइसक्नु भएको छ।
अनि उहाँको त्यो चोटको कारण, उहाँले त्यो दिएको बलिदानको कारण आज तपाईँ हामी भला चङ्गा भएर स्वस्थ तन्दुरुस्त जीवन व्यतीत गर्न पाएका छौँ, यो उद्धार पाएका छौँ। अनि भन्नुभएको छ परमात्माले, पृथ्वी मुनि भएका हरेकको उद्धारको लागि अर्को कुनै नामै छैन। उद्धारको लागि, भलाइको लागि अर्को कुनै नामै छैन, जो येशू मसीहकै नाम काफी छ। येशूको अधिकारै काफी छ। हामीलाई पिता परमेश्वरले येशू बराबर बनाउनु भयो, हैन? उहाँले हाम्रो लागि त्यो भोगिसक्नुभयो। अब दुःख छ, बिरामी छ, कष्ट छ, निन्दा छ, कठिनाइ छ, बाधा छ, अवरोध छ, सोच खराब छ, मन खराब छ, भाषा बोली खराब छ भने जान्नु त्यो पुरानोवालामा, त्यो पुरानोलाई तपाईँले देखिरहनु भएको छ, पुरानोलाई तपाईँले जीवित पारिरहनु भएको छ। यो कुरा जान्नुहोस्, येशू मसीह मर्दा सबै समस्या मरिसक्यो, येशू ढल्दा सबै समस्या ढलिसक्यो। येशू मसीहलाई परमपिता परम ईश्वरले मरेकाहरूबाट 3 दिनमा जीवित पार्दा हामी पनि स्वर्गको जीवनमा जीवित छौँ, चङ्गाईमा जीवित छौँ, सही सोचमा जीवित छौँ, सही मनमा जीवित छौँ, आर्थिकमा पनि जीवित छौँ, सफलताको बाटोमा पनि जीवित छौँ, सही उपदेशलाई प्र्याक्टिकल गर्ने त्यो मनमा पनि हामी जीवित छौँ। हामी जीवित मध्येका हौँ, हामी नयाँ पारिएका मध्येका हौँ, हामी धुलाइएका मध्येका हौँ, हामी पखालिएका मध्येका हौँ, हामी पापबाट मोक्ष पारिएका मध्येका हौँ, हामी प्रत्येक कष्टबाट उद्धार पाएका मध्येका हौँ। अब यदि पछि हट्छौँ भने त परमेश्वर खुसी हुनुहुन्न, अगाडि बढ्दै जान्छौँ भने परमेश्वरले अरू आनन्दका ढोकाहरू बच्चा यहाँ पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ। मन बढाऊ, धन्यवाद गर। धन्यवाद रीति होइन, यो धन्यवाद रीतिले गर्नुपर्ने कुरा होइन। यो चाहिँ धन्यवाद गर्नु भनेको काम भइसक्यो भन्नु, भइसक्यो, त्यसमा कुनै अरू मत राख्नै पर्दैन, भइसक्यो। आज यो नामलाई कतिपय ठाउँमा देख्ने गर्छु, यो नामलाई हटाएर, यो येशूको नाउँलाई हटाएर निन्दा आयो भन्दैमा, समस्या आयो भन्दैमा ईश्वरले पन्छाइहाल्नुहुन्छ नि। यो नामै हटाउनु पर्छ र यो त नै उसकै नामबाट उद्धार छ, उहाँकै नामबाट मात्रै उद्धार छ। परमात्मा त पहिले भनेको, ईश्वर पहिले भनेको। हामीले यसरी स्वाहा स्वाहा गर्दा नि लौ परमेश्वरी भनेर गरेकै हो, तर हामीले येशू मसीह मेरो गुरु हुनुहुन्छ भनेर नचिन्नाको कारणले हामीले दुःख पाएका थियौँ। पुराना आत्मा थिए, पुराना सोच थिए, पुराना मन थिए, पुराना विचार थिए। जुन दिनबाट येशू मेरो प्रभु हुनुहुन्छ भनेपछि स्वर्गको गेट खुल्ला भयो, स्वर्गको ढोका खुल्ला भयो। अब आरामले आनन्दले भित्र बाहिर गर्न सक्छौँ। आनन्दले उहाँका सामर्थ्यलाई, उहाँले दिएका, परमात्माले दिएका योग्यतालाई सजिलैसँग प्र्याक्टिकल गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। आज हाम्रो लागि परमेश्वर पिताले यो शुभ समाचार, सुसमाचारको अर्थ के त? राम्रो समाचार। त्यो समाचार कस्तो समाचार भन्दा यहोवा परमात्माको आत्मा मसँग छ भन्नु जस्तो ठुलो समाचार केही पनि होइन। यहोवा परमेश्वरको आत्मा मसँग छ, परमेश्वरको पवित्र आत्मा मसँग छ, परमेश्वरले चुनेको सन्तान म हो, परमेश्वरले रोज्नु भएको सन्तान म हो। मसँग डाइरेक्ट मेरो पिताले काम गरिरहनु भएको छ। मेरो पिताजीले मलाई सबै खालका आशिषहरू, सबै खालका आशिषको अर्थ के त? सबै कुराले सम्पन्न भएको जीवनलाई आशिषको जीवन भनिन्छ। यति चाहिँ होस्, यति चाहिँ कमी होस्, यति चाहिँ होस्, यति चाहिँ कमी होस्। संसारको मान्छेले त खटाएर अड्कलेर दिनुहुन्छ, मन परे दिनुहुन्छ, मन नपरे दिनुहुन्न। परमेश्वरले सदा सर्वदा हामीलाई मन पराउनु भएको छ। सदा सर्वदा हामीलाई उहाँको राज्यमा, उहाँको धार्मिकतामा निमन्त्रणा दिएर हाम्रो लागि गेट खोलिदिनु भएको छ। येशू मेरो प्रभु अर्थात् गुरु हुनुहुन्छ। जुन दिनबाट यो शब्द बोल्यौ नि, हाम्रो लागि स्वर्गका ढोका कहिले बन्द नहुने तरिकाले पिताले खोलिसक्नु भएको छ। परमेश्वर पिताले खोलिसक्नु भएको छ। कहिले बन्द हुँदैन यो ढोका। आवत जावत गरिरहनु, फाइदा लिइरहनु, उन्नति लिइरहनु, मन बढाइरहनु, उत्साहित भइरहनु, हरेक समयमा, हर क्षेत्रमा, हर कदममा परमेश्वर पितालाई धन्यवाद गरिरहनु। यो गरिरहनलाई रीति होइन, फेरि खुसीको साथमा, गर्वको साथमा मैले बोल्नु पाएँ, भन्नु पाएँ भनेको अर्थ मेरो जीवनमा काम भयो, भइसक्यो, मेरो जीवनमा उद्धार भइसक्यो, म उद्धार पारिएको मध्येको हो, जीवन एकदमै स्वर्गको जीवन पाएको मध्येको हो। म पछि हट्ने मध्येको होइन, म अगाडि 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 तेज रूपले चल्ने मध्येको हो। पिता, तपाईँले त्यो सामर्थ, त्यो योग्यता, त्यो अधिकार, त्यो शक्ति पुरा भएको आत्मा मलाई दिनुभयो भने अब हिजोको दिनमा यो ईश्वर परमात्मालाई बुझ्ने मनै थिएन। संसारबाट आएको मनले परमेश्वरलाई बुझ्दैन, स्वर्गबाटै आएको मनले परमेश्वरलाई बुझ्छ। जसरी मेरो बच्चाले जस्तै मेरो छोरीलाई मैले जति अरूले बुझेको हुँदैन, मेरो बारेमा पनि मेरो छोरीले जति अरूले बुझेको हुँदैन, मेरो सन्तानले जति अरूले बुझेको हुँदैन, किनभने दिनरात मेरो सन्तान मसँग छ। जो साथमा छ नि उसको बारेमा धेरै कुरा थाहा हुन्छ। जो साथ छैन एकछिन आएर बुझिँदैन, साथ बसिरहनेलाई जति एकछिन आउने जानेलाई थाहा हुँदैन। त आज त हामी सधैँभरि साथ छौँ। कसको त? परमेश्वरको साथमा छौँ। परमेश्वर कसको साथमा हुनुहुन्छ? हामीसँगै हुनुहुन्छ। अब पिता र पुत्रको बिचको कुरा अरू बाहिरी चिजले बिगार्न सक्दै सक्दैन। त्यो मोटो कनेक्सन, त्यो मोटो सम्बन्ध परमात्माले हाम्रा गुरुको द्वारा मध्यस्थ बनाएर आज जोडिदिनु भएको छ। लुसिफरले यो सम्बन्धलाई तोडेको थियो, यो सम्बन्धलाई खराब गराएको थियो। परमेश्वर र सन्तानको बिचमा जसरी आदम हब्बालाई यति आशिषित जीवन दिनुभएको थियो, जनावरहरूसँग पनि मिलेर बस्ने गर्थे, प्रेम थियो एक आपसमा, मेलमिलाप थियो, सद्भाव थियो, कोही घरको जरुरत पनि थिएन। पुरा जङ्गलमै जनावरसँगै पनि पुरा मेलमिलापको साथमा बस्ने त्यस्तो मन, त्यस्तो बुद्धि परमेश्वरले पुरा पूर्णताको, सिद्धताको मन बुद्धि आदम हब्बालाई परमेश्वरले दिनुभएको थियो। तर त्यो बुद्धिलाई प्रयोग गर्न छोडेर संसारबाट आएको बुद्धिलाई प्रयोग गरेको कारण त्यो योग्यता हुँदाहुँदै पनि त्यो खराबीबाट आएको कुरा, खराबीको तर्फबाट आएको कुरालाई हटाउन सक्ने हुँदा हुँदै पनि नहटाएर त्यो बुद्धिलाई प्रयोग नगरेर संसारको बुद्धिलाई प्रयोग गरे। त्यो योग्यता हुँदा हुँदै पनि परमेश्वरमै अडिरहने, परमेश्वरमै खडा रहने बुद्धि, मन, चेतना हुँदा हुँदै पनि त्यो बुद्धिलाई प्रयोग गर्नु भएन। एकछिन आएर खराबीले खराबी मन गराइदिएको चिजलाई उसले के गर्यो? विश्वास गर्यो। परमेश्वरले पहिल्यै बनाउनु भएको आफ्नै समानतामा संसारलाई, सबै चिजलाई वचनले बनाउनु भयो। मनुष्यलाई स्वयं आफ्नो हातले खुद कुदेर बनाउनु भयो, खुद आफ्नो सास दिएर जीवित प्राणी बनाउनु भयो। उहाँले दिएको सास फेरेका छौँ हामीले, उहाँले फुकेको सास लिएका छौँ हामीले, उहाँले बनाएका आँखा हेरेका छौँ हामीले, उहाँले बनाएका नसा हड्डीमा चलेका छौँ हामी। भनेपछि अब यो शरीरलाई, यो जीवनलाई प्रोटेक्सन र सुरक्षा गर्ने काम पनि कसको? परमेश्वरको। गरिसक्नु भएको छ। उहाँले त गरिसक्नु भएको छ। गरिसक्नु भएको हो भन्ने मन बनाइदिए मात्रै भयो, बाँकी सबै काम आफसे आफ पिताले गरिसक्नु भयो, भइसक्यो।
आज यो मन पायौँ, पिताकै मन पायौँ, त्यसैले पितालाई बुझ्न सक्यौँ। आखिरी पिताको कति ठुलो प्रेम रहेछ हामीप्रति, हामी बुझेका थिएनौँ, हामीले जानेका थिएनौँ, उल्टो दुश्मन मानेका थियौँ हामीले, उल्टो धर्म र कर्ममा हामीले विभाजित गरेका थियौँ, हामीले विभेद गरेका थियौँ। तर आज उहाँले आफ्नै मन खन्याइदिनु भयो। त्यो बुझ्न नसक्ने कठोर ढुङ्गाको जस्तो हृदयलाई हटाइदिनु भयो। उहाँको मनलाई बुझ्न सक्ने उहाँकै नरम मासुको जस्तो हृदय हामीभित्र खन्याइदिनु भयो, नरम मन खन्याइदिनु भयो। नरम मनको मतलब के त? वचन आयो, वचन आएपछि चलिहाल्ने मनलाई नरम मन भनिन्छ। वचन आयो एकथरी अनि आफ्नो सोच एकथरी भयो भने त्यो घमण्डी मन हो। घमण्ड भने मै ठुलो हुँ भन्नु मात्रै घमण्ड पनि होइन। हुन त मै ठुलो हुँ भन्ने सोचको कारणले नै हामीले यो नम्रताको कुरालाई ग्रहण नगरेको हो। परमेश्वरभन्दा पनि म माथि छु, मैले चलाउनु पर्छ भन्ने जस्तो कन्सेप्टको कारणले पनि हामीले बुझेका थिएनौँ। हिजोको दिनमा त्यो कठोर हृदय थियो, त्यसलाई हटाइदिनु भयो। अनि त्यही ठाउँमा परमेश्वरले के गर्नुभयो? आफ्नो मासु जस्तो कोमल हृदय खन्याइदिनु भयो। अब त्यो हृदयबाट जसरी मोसाले पनि यस्तो इच्छा, यस्तो चाहना, यस्तो चाहत गर्नुभएको थियो। मोसाको यस्तो इच्छा थियो कि मैले जस्तै पाएको आत्मा सबैले पाउन्, सबले उद्धार पाउन्, सबको द्वारा परमेश्वरको महिमा होस्, सबको द्वारा परमेश्वरको आशीर्वाद होस्, सबैद्वारा परमेश्वरको राज्यमा आउन्, सबद्वारा महिमा होस् भन्ने चाहत मोसाको थियो। तर पुरा भयो कसको समयमा भन्दा येशूको समयमा। जब येशू मसीहले भन्नुभएको छ, माथि बदलिने समयमा भन्नुभएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति प्रकट गर्नेछौ। आज तपाईँ हामी सबले त्यो शक्ति प्रकट गरेका छौँ कि छैनौँ त? प्रत्येकको द्वारा काम भएको छ कि छैन त? सबको द्वारा भएको छ। सबलाई पिताले त गुरु येशू मसीह मरेकोहरूबाट 3 दिनमा जीवित पारिनु भएपछि 50 दिनपछि चेलाको साथमा त्यो शक्ति, सामर्थ्य, तागत आएको। त्यहाँभन्दा अगाडि गुरुसँग मात्रै शक्ति थियो। मोसाको समयमा मोसासँग मात्रै थियो, अब्राहमको समयमा अब्राहमसँग मात्रै थियो, दाउदको समयमा दाउदसँग मात्रै थियो, जसले प्रयोग गरे उसँग मात्रै थियो। तर आज त हामी सबको माझमा पिताले अभाइलेबल गर्नुभएको छ, उपलब्ध गराउनु भएको छ। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरको यो सच्चाई, यो कसको सच्चाई भन्दा सच्चाई केन्द्र नेपालको होइन, सरको पनि होइन, मेरो पनि होइन, कोही लिडरको पनि होइन। यो कसको सच्चाई भन्दा परमेश्वर पिताको सच्चाई। सच्चाई के हो त भन्दा हामी यस्तो हौँ, हिजो अर्को थियौँ, पुरानो थियौँ। पुरानो कपडा हेर्दा पनि राम्रो लाग्दैन, पुरानो कपडाले भार तौल पनि उठाउन सक्दैन। यदि त्यसमा हाल्यो भने त्यो फाटिहाल्छ। केही गह्रौँको चिज सामान हाल्यो भने, राख्यो भने फाटिहाल्छ। हिजोको हाम्रो मन त्यस्तै थियो, फाटिहाल्ने मन थियो, पुरानो थियो नि त। केही पनि धान्न सक्ने थिएनौँ, केही लोड अलिकति कुरा पनि सहन सक्ने थिएनौँ, अलिकति समस्या पनि सहन सक्ने थिएनौँ। अथै बथै गरेर तिल जत्रो कुरालाई नि पहाड बनाउँथ्यौँ। तर आज परमेश्वरले हामीलाई नयाँ मन दिनुभयो। नयाँ कस्तो हुन्छ हेर्दा पनि कति राम्रो हुन्छ, कति रहर लाग्दो हुन्छ। नयाँले के गर्छ, केही सामान लोड हालेको छ भने त्यसले धान्न सक्छ। त आज परमेश्वरले हामीलाई त्यस्तै त्यहाँभन्दा पनि सामर्थिलो नयाँ मन हालिदिनु भएको छ। जस्ता संसारको लोड आए पनि केही कुराले हामीलाई असर गर्नै सक्दैन। परमेश्वर पिताले हामीलाई त्यस्ता सामर्थ्य मन, त्यस्तो विचार, त्यस्तो सोच, त्यस्तो बुद्धि हामीभित्र हालिदिनु भएको छ। अनि नयाँ हेर्दा पनि कति राम्रो। हिजोको मान्छे हेर्दा र आजको हेर्दा कति फरक। हाम्रै सुजा म्यामलाई पहिला हेर्दा कस्तो अलग्गै त्यो अनुहारमा पोतो आएको जस्तो अर्कै कस्तो कस्तो हुनुहुन्थ्यो, आज कति अर्कै हुनुहुन्छ। कति धेरैजनालाई देख्छु, सबैको रङधरी बदलिएको जस्तो परमेश्वरले बनाउनु भएको छ। हरेकलाई आज परमेश्वरले नयाँ बनाउनु भएको छ। हिजोको दिनमा तपाईँलाई कोही मानिसले सङ्गत गर्दै गर्दा, कसैले दुःख बिसाउँदै गर्दा अरू दुःखहरू, अरू कष्टहरू थपेर दिनुहुन्थ्यो। तर आज कसैले दुःख बुझाउँदै गर्दा या सुनाउँदै गर्दा त्यो दुःखलाई टुक्रा टुक्रा पार्न सक्ने शक्ति, सामर्थ्य वचन तपाईँ बोल्नुहुन्छ, हजुरद्वारा पिताजी बोल्नुहुन्छ। हिजोको दिनमा गनगनका कुरा थिए, जे कुरामा नि गनगन, मान्छेलाई नर्मल, ए देश डुबाउनै लागे नेताहरूले, देश खोक्रो बनाए नेताहरूले। जसरी मोसाको समयमा इजरायल त त्यो समयमा खोक्रो थियो नि त, जब मोसाले 40 लाखलाई फर्काएर जानुभयो, त्यो खोक्रो देशमा पनि दुध र मह बग्ने जस्तो आशिषित देश पिताले बनाउनु भएन र? हामी सराप दिएर बस्छौँ अनि आशिषको कल्पना गरेर हुन्छ र? फलानो नेताले नेतृत्व गरेको खत्तम रहेछ, बर्बाद रहेछ, खोक्रो पारे, हैन? यस्ता खराबी कुराहरू, चोरे, लुटे, ठगे, हामी यस्ता धेरै बोल्छौँ नि। यो बोल्नु भनेको देशलाई पनि सराप दिनु हो। आजैबाट त्यो ठाउँमा यो बोल्न सुरु गर्नु न, मसीले पाइला टेकेको देश अति सुन्दर देश छ, शान्तिको देश छ, शान्तिको अग्रदूत परमेश्वरको सन्तान। संसारमा त शान्तिको अग्रदूत गौतम बुद्ध भन्नुहुन्थ्यो, तर शान्तिको अग्रदूत येशू मसीह हामी हो। परमेश्वरले मसीहको पाइला टेकेको देश पनि खराब हुन सक्छ र? त्यो कोट्याउन लाग्यो, खराबी मनले कोट्याउन लाग्यो भने त के के हुन्छ हुन्छ। तर परमेश्वरको आत्माको दृष्टिले बोल्ने गर्ने हरेक चिजलाई। अनि राम्रो हेर्नु छैन, नराम्रो हेर्नु छ, हैन? महँगी बढेर यस्तो गाह्रो भएको छ, यस्तो दुःख भएको छ। संसारको लागि त त्यो सत्य हो, तर स्वर्गको लागि त्यो असत्य हो, त्यो झुट हो। संसारको लागि चाहिँ हो। अब संसारमा जो चलेछ त्यही ग्रहण गर्नुहुन्छ भने संसारको र हामीमा के फरक भयो त? संसारको लागि हो त्यो। संसारले क्यान्सर भन्नुभयो क्यान्सर, प्रेसर भन्नुभयो प्रेसर छ, सुगर भन्नुभयो सुगर छ, डिप्रेसन भन्नुभयो डिप्रेसन छ। संसारले जस्तो दियो त्यस्तै लिनुभयो भने अरू दिन सुरु गर्छ। जस्तै हाम्रो पुतली म्यामको साथमा पसल छ, उदाहरणले सुनको पसल छ त उहाँको पसलमा सुनै सप्लाई हुन्छ। उहाँको साथमा जुत्ताको पसल छ त जुत्ता सप्लाई हुन्छ। उहाँको साथमा कपडाको पसल छ भने त्यहाँ कपडा सप्लाई हुन्छ। त्यस्तै तपाईँ पसल हो, कुन पसल बन्ने? स्वर्गको पसल बन्ने? स्वर्गको मेटेरियलहरू, स्वर्गका आशिषहरू, स्वर्गका चिजहरू, स्वर्गका सुखहरू, स्वर्गका शान्तिहरू, स्वर्गका कानुनहरू, स्वर्गका रीतिहरू, स्वर्गका नीतिहरू तपाईँको अगाडि प्रकट भइसक्यो। नर्कको बन्नुहुन्छ, संसारको बन्नुहुन्छ त संसारको प्रकट हुन्छ। जान्यौँ, बुझ्यौँ, चाख्यौँ, भोग्यौँ, संसारको साह्रै दुःख रहेछ। त्यस कारणले आज संसारका सबै शक्तिलाई नागेर आइपुग्यौँ कसको शक्तिमा त? परमेश्वरको शक्तिमा, परमेश्वरको महिमामा, परमेश्वरको वचनमा, परमेश्वरको काखमा, परमेश्वरको साथमा। संसारको सबै छोड्यौँ। यसको मतलब के त? समस्या छोड्यौँ, रुकावट छोड्यौँ, कठिनाइहरू छोड्यौँ, स्वर्गका त्यो कमजोरी कोट्याएर बोल्ने बानी छोड्यौँ। कोही कतिपयको बानी हुन्छ, गाडी चढ्नुहुन्छ, गाडी किन्नुहुन्छ, अनि पेट्रोल किन्न पर्यो भनेर गनगन गर्नुहुन्छ, यसलाई खुवाउँदा खुवाउँदा यति दुःख। त्यो मनलाई खराब गर्ने बाटो के। सानो यति मात्रै तपाईँले उसले अराएको मान्नु, उसले जान्दछ, अब मैले सबै अराएको यसले मान्छ भन्छ, उसले मान्नेलाई काम अराउने त हो। हामीले पनि मेरो बच्चा दुईटा छ, जुन बच्चाले अराएको मान्छ मैले उसलाई काम अराउँछु। उसले अराएको मानेपछि उसले अरू अराउँदैन र?
अब परमेश्वर पिताले अराउनु भएकोलाई मान्नु, परमेश्वर पिताले दिनुभएकोलाई मान्नु, परमेश्वर पिताको तर्फकोलाई मान्नु। परमेश्वरले भन्नुभएको छ, तिमीहरूले टेकेको देश पनि अति सुन्दर देश मैले बनाइसकेको छु। तिमीहरूले रोपेका बारीका दाख मध्येहरू पनि यत्तिकै झर्ने छैन भनेको हरेक गरेको काममा आशिष मिल्नेछ, त्यो खेर जाने छैन। जे काम गर्यो नि, जे कुरामा हात हाल्यो त्यो काम सफल भइसकेको छ। किनभने हाम्रो बुद्धिले गरेको छैन, परमात्माको बुद्धिले गरेका छौँ। जसरी सोलोमन राजाको बुद्धि जहिले पनि वचन आउँछ, यो हामीलाई प्र्याक्टिकलको लागि। सोलोमन राजाले, एकजना राजाले सही वचनलाई प्र्याक्टिकल गरेको कारण कति प्रजाले सुख पाए। हेर्नुहोस् त, एकजना राजाले मन बदलेर परमेश्वरको बुद्धिलाई प्रयोग गरेको कारण सारा प्रजाले पनि सुखको जीवन यापन गर्न पाउनुभयो। त्यस्तै हामी एकजनाले मात्रै पनि सही तरिकाले ठिकसँग हामी चल्छौँ भने हैन, सोलोमन राजाले के गर्नुभयो? घर बनाउँदा पनि परमेश्वरको बुद्धिलाई प्रयोग गर्नुभयो। संसारको काम गर्दा पनि संसारको काम त संसारको बुद्धिले गर्नुपर्छ होइन, संसारको कामलाई पनि स्वर्गको बुद्धिले गर्नुभयो भने संसारको सबैले गरेको कामभन्दा तपाईँले गरेको काम टप लेभलको पिताले बनाइसक्नुभयो। सबै क्षेत्रमा आफ्नो मिसाउने होइन, ईश्वरले जो भन्नुभयो, ईश्वरले जो बोल्नुभयो त्यो सच हो, त्यो सत्य हो। त्यसमा कसरी, किन, कुन बेला, यो हाम्रो जरुरतको कुरा होइन, यो पिताको काम हो। कति बेला के गर्ने, कसो गर्ने पिताको काम हो। उहाँले भनेका वचनलाई सर्लक्क विश्वास गरेर, सही अङ्गीकार गरेर उहाँलाई पुरा काम गर्न दिने हाम्रो काम। दिए बराबरको, दिए अनुसारको काम प्रकट गर्ने कसको काम त? परमेश्वरको। यो सच्चाई हो, यो सत्यता हो, यो महिमा हो, यो आशिष हो। परमेश्वरले हामीलाई यो मन, यो बुद्धि, यो चेतना हामीलाई दिनुभएको छ। त्यसैले कतिले भन्ने गर्नुहुन्छ, मलाई याद छ मेनुका म्याम उता सिन्धुपाल्चोकबाट उसमा के अरे कलङ्की शाखामा गवाई बताउनु भएको थियो होइन। सिन्धुपाल्चोकको म्याम हुनुहुन्छ, उता ज्यामिरे भन्ने ठाउँमा महिमा गर्नुहुन्छ उहाँले। अनि गवाई बताउनु भएको थियो उहाँले, पहिला यति धेरै विषादी हालेर, त्यो विषादी नहाले त फल्दै नफल्ने, त्यो जमिनको त्यो तागतलाई पनि लुटेको थियो त्यो विषादीले। विषादी नहालेसम्म केही पनि नफल्ने, किराले खाइहाल्ने, नष्ट भइहाल्ने। तर आज पिताको वचनलाई प्र्याक्टिकल गर्नुभएछ उहाँले। अनि केही कुरामा पनि उहाँले दबाई भन्ने कुरै हाल्दिनँ, मैले दबाई नै हाल्दिनँ। तर परमात्मालाई धन्यवाद, पहिला दबाई हालेर आएको आर्जनभन्दा पनि आज दबाई नहालिकन पिताको वचनबाट विश्वास गरेर परमेश्वरको बुद्धिलाई प्रयोग गरेर मैले खेतीबारीमा किसानी काम गरेँ, खेतबारीमा अन्न अनाजहरू लगाएँ, पिताको बुद्धिलाई प्रयोग गरेँ। आज त्यो संसारको ओखतीको जरुरतै परेन। आज अर्गानिक ताजा ताजा पहिलाभन्दा पनि फ्रेस फ्रेस अन्न अनाज उपार्जन गर्ने योग्य पिताले बनाउनु भयो। माटोलाई पनि आशिष दिनुहुने रहेछ हो नि। यही माटोलाई सराप परेको थियो नि त, तेरो पसिनाको कमाइले मात्रै तँलाई खान पुगोस्, तैँले मेहनत गर्नु परोस्। आशिषको जीवन थियो, आशिषको जीवन पचेन। अर्को थर्ड पर्सनको चिजमा आएर ऊ प्रलोभनमा परेर उसले अरू ठुलो पाउँछु भन्ने ठुलो भाग खोज्न लाग्दा भएको टिप्दा पोल्टाको गुमाए। त्यसकारण जमिन पनि श्रापित थियो। जब येशूको पाइला पर्यो तब परमेश्वरले के गर्नुभयो? जमिनलाई पनि आशिषित पार्नु भएको छ। हरेक चिजमा पिताले आशिष दिनुभएको छ। हरेक क्षेत्रमा परमात्माले महिमा दिनुभएको छ, सही बुद्धि दिनुभएको छ, सही तरिका दिनुभएको छ। अब त्यो मलजल नहालिकन या औषधि नहालिकन त्यो अन्न अनाज उब्जनी हुन्छ भने अब सजिलो भएन त जीवन। अब झन् बढी त्यस्तो केही अरू चिज नमिसाइकन आएको खाना खाँदा अरू तागत आउँदैन त। आखिरी जमिनको श्रापलाई पनि मेटाइदिनु भयो कसले? मसीको पाइलाको कारणले, मसीले टेकेको पाइलाको कारणले। प्र्याक्टिकल गर्नु, हरेकले प्र्याक्टिकल गर्नु, परमेश्वरमा सम्भव छ। पिताको बुद्धिलाई प्रयोग गर्नु। जे काम गर्दा, अब बिजनेस गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ, साथमै अरूको पनि व्यापार छ, आफ्नो जस्तै कपडाको पसल अरूको पनि छ। तपाईँ अरूको व्यापार भयो भनेर जल्नुहुन्छ भने, अरूलाई सराप गर्नुहुन्छ भने, अरूलाई औलो उठाउनुहुन्छ भने तपाईँमा भनेको जस्तो आशिष प्रकट हुँदैन। तर उहाँको हुनु नै मेरो हुनु भन्ने मन गर्नुभयो भने हजुरको पनि परमेश्वरले उहाँको भन्दा पनि बढी पिताले गराइसक्नुभयो। मेरो मात्रै हुनुपर्छ यो धारणालाई हामीले परिवर्तन गर्यौँ भने सबैको हुनुपर्छ, उहाँको हुनु नै मेरो हुनु। अनि महिमामा जुट्छौँ, अनि आफूसँगै जुटेको या आफूभन्दा पछि जुटेको कस्ता कस्ता गवाई हुँदा फलानुको चाहिँ हुनु, मेरो चाहिँ नहुने, यो मन पनि गर्ने होइन। उहाँको हुनु नै मेरो हुनु हो। आहा पिता, उहाँ खुसी हुनु पनि, उहाँको खुसी र उहाँको सन्तुष्टि नै मेरो खुसी, मेरो सन्तुष्टि। उहाँले पाउनु नै मैले पाउनु, उहाँले बाटो पाउनु नै मैले पाउनु, उहाँले सुख शान्तिको आभास गर्नु नै मैले गर्नु। अनि अरू कसैको शाखामा टनमन जन हुनुहुन्छ, लिडर हुनुहुन्छ, भरिभराउ हुनुहुन्छ, अटाइ नअटाइ हुनुहुन्छ, उसका चाहिँ त्यत्रो हुने, मेरा चाहिँ नहुने विरोध गर्न लाग्नुभयो भने भएको पनि रितिएर जान्छ। धन्यवाद पिता, कमसेकम तपाईँको वचनलाई प्रयोग गर्ने र वचन अनुसार चल्ने यति धेरै जुटाउनु भयो भने उहाँको साथमा हुनु नै मेरो साथमा हुनु, उहाँको द्वारा हुनु नै मेरो द्वारा हुनु खुसीको कुरा। पिता, यो मन गर्नुभयो भने खाली भएका भवनहरू पनि टनामन परमेश्वरले अब ठाउँै अटेन, राज्य बढाउँ कि भवन बढाउँ भनेर सोध्न आउने योग्य पिताले बनाइसक्नुभयो। परमेश्वर पिताले त्यो सामर्थ भरिसक्नुभयो, त्यो योग्यता भरिसक्नुभयो, हैन? झन् टन्न बढ्नुहुन्छ, भवनै बढाएर भन्दा पनि राज्य बढाउनु, पितालाई माग्नु मलाई राज्य धेरै दिनु, सबको द्वारा महिमा होस्, सबको द्वारा तपाईँको प्रशंसा होस्, हैन? अनि यो चिजमा हामीले जति सही मन गर्छौँ, अनि मेरो पछि लागे मात्रै म खुसी हुने, अरू कसैको पछि लाग्दा चाहिँ म दुखी हुने भयो भने परमेश्वरको असल सन्तान म होइन। जसको द्वारा भयो नि ईश्वरको महिमा होस्, परमेश्वरको महिमा होस्। मेरै साथमा आउनुपर्ने, मेरै जय जयकार गर्नुपर्ने, मलाई नै धन्यवाद गर्नुपर्ने, मेरै प्रशंसा हुनुपर्ने। मैले जब यो चिज खोज्छु नि तब म शरीरको तागतलाई प्रयोग गरिरहेको छु। यदि तपाईँमा आत्माको तागत प्रयोग गर्नुहुन्छ भने सबको द्वारा हुनु नै परमेश्वर धन्यवाद मेरो खुसीको कुरा हो। यो मन गर्नुभयो भने फेरि हजुरलाई पनि परमेश्वरले भरिभराउ बनाएर बढाइसक्नुभयो। अनि महिमा गर्दै जाँदा कोही खुसी बनाउने पनि आउनुहुन्छ, कोही साह्रै दुखी बनाउने पनि आउनुहुन्छ, विभिन्न प्रकार प्रकारको आउनुहुन्छ। कोही देख्दा साह्रै रिस उठ्ने खालको नि आउनुहुन्छ, कोही भएन मात्रै भन्ने पनि आउनुहुन्छ, कोही भए मात्रै भन्ने पनि आउनुहुन्छ। तर भएन भन्नेलाई पनि सहनशील मन गरेर राख्ने गर्नु, उहाँले पनि एक दिन भयो भन्ने योग्य पिताले बनाइसक्नु भएको हुन्छ, हैन? त कोहीसँग नचिडिनु। अनि चङ्गाई गर्दै जाँदा धेरै लाइन राखेर, हैन, एकदम क्रिटिकल अवस्था छ, गाह्रो अवस्था छ, दुःखको मतलब उहाँलाई जरुरत छ, वचनको जरुरत छ, गर्नु। तर धेरै चङ्गाइमै पनि फोकस नगराउनु, किनभने शाखामै पनि सबभन्दा बढी त खुद गर्नुभयो भने बल्ल उहाँ पनि शक्तिशाली हो भन्ने फिल गर्नुहुन्छ। जति समस्या आयो गइहाल्छु, चङ्गाइ लिइहाल्छु भनेर आउनुहुन्छ भने त्यो धामी र डक्टरको साथमा लिएको जस्तो हुन्छ। अनि पाउन्जेल त धन्यवाद भन्नुहुन्छ, पाउन छोडेपछि सराप गर्न सुरु गर्नुहुन्छ, हैन? तर खुद आफैमा परमेश्वरको सामर्थ्यको त्यो कनेक्सनलाई बुझाइदिनु, तपाईँसँगै छ, खुद गरेर हेर्नु, रिसाएर होइन।
एकैचोटि झर्केर पनि होइन, प्रेमको साथमा खुच्छ गरी हेर्नु। तपाईँको शिरमा पिताले कहिल्यै नहटाउने तरिकाले हात राखिसक्नु भएको छ। त्यो हातै सबैभन्दा काफी छ। भन्दा भन्दै कसैलाई फेरि हातै राख्ने त्यस्तो मन आउँछ भने इन्कार पनि नगर्नु, राखिदिनु, धन्यवाद गर्नु। बुझ्दै जानुहुन्छ। फेरि परमेश्वरको योजना कोहीले झ्याप्प बुझ्नुहुन्छ, झ्याप्प भइहाल्छ, बिस्तारै बुझ्नुहुन्छ, बिस्तारै हुन्छ, भोलि बुझ्नुहुन्छ, भोलि हुन्छ, पर्सि बुझ्नुहुन्छ, पर्सि हुन्छ, हुन्छ त हुन्छ, हुन्छ, 1000% हुन्छ। ईश्वरमा नहुने कुरा त हुँदै हुँदैन, परमेश्वरमा नहुने त कुरै छैन। हर कुरा परमेश्वरमा सम्भव छ। जो मनुष्यको लागि असम्भव, जो डाक्टरको लागि, डाक्टरले पनि बिचरा हामीले विरोध गर्ने होइन, उहाँहरूले पनि संसारको ज्ञान अनुसार गर्नुहुन्छ, तर तपाईँमा त स्वर्गकै ज्ञान अनुसार काम गर्ने योग्य पिताले बनाइसक्नु भएको छ। उहाँले पनि आफूमा भएको तागत अनुसार, सिकेको अनुसार, जानेको अनुसार उहाँले लिएको ज्ञान संसारको ज्ञान हो नि त। संसारको ज्ञान जाने अनुसार सकेसम्म गर्नुहुन्छ, तर त्यहाँभन्दा पनि अरू उत्तम ज्ञान त तपाईँसँगै छ। अब उहाँहरूसँग भन्दा उहाँसँग चाहिँ लिनुभयो भने तपाईँकै भलाइको लागि हो। दबाई नगर्नु, उपचार नगर्नु, हस्पिटल नजानु, यो होइन। तपाईँले ईश्वरको लिनुभयो भने तपाईँ फाइदामा रहनुहुन्छ। डाक्टर पनि त मनुष्य हो, हजुर पनि मनुष्य हो, हजुर र उहाँमा के फरक छ र? तर हामीलाई बनाउने भनेको हाम्रो पिता परमेश्वर हो। उहाँको उपचार लिनुभयो भने क्षणभरमै हुन्छ। अहिले बोल्नुभयो, अहिले काम प्रकट भइसक्यो। बुझ्नुभयो नि? यो बुद्धि, यो ज्ञान परमेश्वरको तर्फको आशिष हामी सबैलाई पिताले दिइसक्नु भएको छ, होइन? कति अन्य शाखामा अरू अरूले चलाउनु भएकोमा फलानाको नाम लिन्छस् भने यहाँ नआइज, यताको नाम लिन्छस् भने यो नगर, त्यो नै, सबैलाई समेट्नु, सम्हाल्नु, होइन? बुझ्दै जानुहुन्छ। विरोध कसैको नगर्नु, तेरो त यस्तो मेरो त यस्तो नभन्नु। सबै ईश्वरको, यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि कसको? परमेश्वरको, होइन? यहाँ गएको रहेछस्, अब खबरदार यहाँ नटेक, यहाँ नआइज, नै, जहाँसुकै जानु, उहाँलाई जहाँ खुसी लाग्छ त्यहीँ जानुहुन्छ। मान्छेले एक छाक खाना खानलाई त बाटो हिँड्दै गर्दा, यात्रा गर्दै जाँदा एक छाक खाना खानलाई त राम्रो होटल खोजेर खानुहुन्छ। यो त जीवन मात्रै नै युगौँ युगको लागि लिने भोजन हो, खाना हो। जहाँ जोद्वारा उत्साहित हुनुहुन्छ, धन्यवाद ईश्वर। मद्वारा उत्साहित हुनुहुन्छ, धन्यवाद पिता। उहाँद्वारा उत्साहित हुनुहुन्छ, धन्यवाद पिता। उहाँद्वारा उत्साहित हुनुहुन्छ, धन्यवाद पिता। मैले किन खिच्नु? त्यो खिच्दैछु भने संसारको तागतलाई प्रयोग गरेँ, स्वतन्त्र छोडे भने परमेश्वरको सामर्थ्य प्रकट परमेश्वरले गरिसक्नुभयो। एउटा बिउलाई पनि तपाईँले रोप्नुहुन्छ, अनि रोपेपछि तपाईँले मकै रोप्नुहुन्छ, अनि मकै रोपेपछि डल्ला फोर्नुहुन्छ नि, याद छ? किन डल्ला फोरेको त भन्दा त्यो मकैलाई उम्रिन सजिलो होस्, त्यो डल्लाको कारण त्यो नखुम्चियोस्, कुहिएर नजाओस्, होइन? हामी डल्ला फोर्छौँ, त्यस्तै हाम्रा जीवनका कुन कुन खराबी डल्ला छ वचनबाट फोरिसक्नुभयो, परमेश्वरले सजिलो बनाइसक्नुभयो। अब स्वर्गका ती आशिषहरू एकाएक गरेर हरेक ठाउँमा पिताले उमारिसक्नुभयो। सबैभन्दा बढी अन्य भाषा गर्नु, हामी अगुवा लिडरको लागि अन्य भाषा जति गर्नुहुन्छ त्यति समस्या र चिन्ता जति बुझाएर आराम गर्नु। आराम गरेपछि बुझ्नु अब डाइरेक्ट पिताको काम भयो। त्यही आराम मनको आराम भएको थिएन र काम भएको थिएन, मनको आराम भयो नि, अब जिन्दगी जिउनु भयो, अब जीवनमा जित्नुभयो, परमेश्वरको अब डाइरेक्ट काम तपाईँमा प्रकट भयो। चिन्ता गर्नुहुन्छ, सोच्नुहुन्छ भने त्यो घमण्ड, किनकि मेरो लागि कोही छैन, मेरो लागि मै हो भन्ने सोच गर्नु घमण्ड हो। मेरो लागि संसारमा कोही नभएर के फरक पर्छ र, मलाई रच्ने परमेश्वर नै मेरो साथमा हुनुहुन्छ भने सब कुरा मेरो साथमा भइसक्यो। जसरी पाउलले पनि भन्नुभएको छ नि, जब परमेश्वर मसँग हुनुहुन्छ भने म सब कुरा गर्न सक्छु, म सब समस्यामा खडा हुन सक्छु, अडा हुन सक्छु, अगाडि बढ्न सक्छु, किनकि म अन्धकारमा पनि हिँडडुल गर्न सक्छु, किनभने म स्वयं जगतको ज्योति हुँ। यो मन गर्नु, म जगतको ज्योति हुँ, अन्धकारमा पनि म हिँडडुल गर्न सक्छु, किनकि म जहाँ जान्छु त्यहाँ समस्याको अन्धकार, डरको अन्धकार, रोगको अन्धकार, चिन्ताको अन्धकार, कष्टको अन्धकार हटिसकेको छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा यिनै परमपिता परम ईश्वरका वचनले सबैको जीवनमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा पिताले आशीर्वाद महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। आजको यसै महिमालाई सञ्चालन गर्नुभयो हाम्रो एकदम उत्साहित केन्द्रीय लिडर हुनुहुन्छ, परमेश्वरको आत्मिक सन्तान हुनुहुन्छ हाम्रो सरस्वती म्याम हजुरलाई पनि धेरै धेरै आशीर्वाद महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।